रिम्बिक/लोधोमा टाइम्समा यहाँहरूलाई स्वागत छ। रिम्बिक/लोधोमा समष्टिमा खुबै व्यवस्थित ढङ्गले रासनहरू वितरण भइरहेको छ। यो कोरोनाको महामारीमा सोसल डिस्टेन्सलाई धेरै ध्यानमा राखिएको छ। यसै सन्दर्भमा रिम्बिक/लोधोमा समष्टि सभापति नोर्देन शेर्पासित केही जान्ने चेष्टा गरी यहाँ हुनुहुन्छ रिम्बिक/लोधोमा समष्टि सभापति श्रीमान नोर्देन शेर्पा है। उहाँसँग हामी यहाँ सर्वप्रथम त म तपाईँलाई रिम्बिक टाइम्समा स्वागत जनाउन चाहन्छु। र यो जुन चाहिँ अहिले जुन चाहिँ यो कोरोनाको जुन चाहिँ महामारी छ, भय छ है, गाउँमा एक प्रकारको आतङ्क छ, प्रति व्यक्तिहरूमा मनभित्र एउटा डर छ। त्यो डरलाई लुकाएर पनि मान्छेहरू यताउता हिँड्ने गर्छन् है। सोसियल मिडियातिर धेरै खबरहरू आउँछन्, आतङ्कितहरू पनि बन्छन्। र यसै सिलसिलामा अहिले हामीले धेरै अगाडिदेखि सोसियल मिडिया मार्फत यो जुन चाहिँ कोरोनाको जुन चाहिँ लकडाउन छ, यो लकडाउनको स्थितिमा हाम्रो यो राज्यका जति पनि निम्न वर्गका मानिसहरू छन् उहाँहरूलाई पनि एउटा खाद्यान्नको एउटा भय र चिन्ता रहेको यो राज्यकी मुख्यमन्त्रीले महसुस गर्दाखेरि यो जुन चाहिँ 1 अप्रेलदेखि 6 महिनाको निम्ति सेप्टेम्बरसम्मको निम्ति जुन चाहिँ रासन फ्री वितरण गरिएको छ, यो अहिले सोसियल मिडियामा एकदमै चर्चामा छ है। र यसले चाहिँ यत्रो मान्छेहरू आएर रासन थाप्दाखेरि होइन, कोरोनाको घर लकडाउन भन्ने कुरा घरभित्रै बस्नुपर्छ भन्ने स्थितिमा है मान्छेहरू चिन्तित थियो। र एकापट्टि फेरि अर्को एउटा के चिन्ता थियो भने ला हामीले सरकारले दिएको रासन हामीले पुरा पाउँछ कि पाउँदैन, ला उहाँहरूले पो केही मतलब बदमासी काम पो गर्छ कि भन्ने मानिसमा एउटा शङ्का उपशङ्का रहेको थियो है। र यो सबैलाई दूर गर्दै है आज रिम्बिक/लोधोमा समष्टिले एउटा राम्रो पहल गरेको भन्ने हामीले चारैपट्टि सुन्न पायौँ है कि तपाईँहरूले आफ्नो क्षेत्र क्षेत्रमा बुथ कमिटीलाई एउटा निर्देश गर्नुभएको रहेछ कि गाडी बन्दोबस्त गर्ने अनि एउटा भलिन्टियर तयार गरेर त्यो गाउँको रासन कार्ड उठाएर है सबै है नाम लेखेर रेजिस्टर मेन्टेन गरेर गाउँ गाउँमा रासन थापेर पुर्याइदिने। र यसको पछाडि तपाईँको के मकसद थियो, मलाई हामीलाई यो च्यानल मार्फत केही जानकारी गराउनुहुन्छ कि?
हजुर, तपाईँले सही कुरा नै भन्नुभयो है। म त यस विषयमा के भन्न चाहन्छु भने जुन चाहिँ यो खाद्यान्नको जुन चाहिँ आपूर्तिको लागि जुन चाहिँ राज्य सरकारले एउटा पहल गर्यो है, जुन 1 तारिक हिजो अप्रेल 1 तारिकदेखि लिएर सेप्टेम्बर यो 6 महिनाको लागि जुन चाहिँ फ्री रासन वितरण हुँदैछ है, र त्यसमा सर्वसाधारणमा के छ भन्दाखेरि अहिले यो खाद्यान्नको कमी कमजोरी हुनसक्छ भन्ने अहिले यो कोरोना भाइरसले गर्दा एउटा लकडाउनको स्थिति छ है, जहाँनिर घरबाट मान्छेहरू चाहिँ घरभित्र नै यो कोरोनालाई हामीले जित्नको निम्ति कोरोना भाइरस नफैलोस् भनेर चाहिँ हामी घरभित्र नै रहने एक प्रकारको आह्वान पनि छ। फेरि यहाँनिर खाद्यान्नले गर्दाखेरि बजार भाउमा मान्छेहरू आउनुपर्ने एउटा बाध्यता पनि रहेको छ र हामीले यही दुईटालाई अलिकति विचार गरेर चाहिँ अब यसमा हामीले के गर्दा चाहिँ ताकि मान्छे पनि घरमा बस्न सकोस्, बजारमा मान्छे धेरै ननिस्कोस् है, ताकि त्यो कोरोनाको सङ्क्रमणबाट पनि हाम्रो सर्वसाधारण सुरक्षित रहन सकोस् भन्ने एउटा हाम्रो यो चाहना ध्येयले गर्दाखेरि चाहिँ हामीले यसलाई निर्मूल गर्नको लागि एउटा उपाय निकाल्यौँ कि हामीले हाम्रो जस्तो रिम्बिक/लोधोमा समष्टि क्षेत्रमा 19वटा बुथहरू रहेको छ र 19वटा बुथहरूमा नै हामीले वाट्सएप अहिले म्यासेजबाट चाहिँ हामीले सम्पूर्ण हाम्रो कार्यकर्तालाई जनायौँ कि तपाईँहरूले हाम्रो कार्यकर्ताहरूले भोलिन्टियर रूपमा जस्तो गाउँबाट 4जना 5जना गरेर जुन जुन जग्गाहरूमा रासन है उनीहरूले लिन्छ, त्यो गाउँको मान्छेले उपभोगकर्ताहरू जति छ उनीहरूले रासन कार्डहरू सबैको भेला गरेर लिएर हाम्रो कार्यकर्ताहरूले हामीले गाडीको उपलब्ध गराइदिएको छौँ है। सबै सर्वसाधारण त्यहाँ आउनु परेन, हाम्रो चारजना पाँचजना हाम्रो कार्यकर्ताहरूले ती रासन कार्डहरू भेला गरेर र गाउँमा चाहिँ पुर्याइदिने काम हाम्रो आज हाम्रो कार्यकर्ताहरूले गरिरहेको छ, ताकि धेरै मान्छेहरू यसरी घरबाट बाहिर निस्किनु नपरोस् भनेर हामीले यो कदम उठाएको।
यसै सिलसिलामा है तपाईँलाई यो पनि म क्वेसन गर्न चाहन्छु कि हाम्रो आम मानिसमा धेरै शङ्का उपशङ्का थियो कि रासन डिलरहरूले रासन ठिकसँग दिँदैन भन्ने है, र तपाईँले यसमा के मतलब एउटा जानकारी बटुल्नु भएको छ?
हजुर, यसको लागि पनि मान्छेमा के छ भने हाम्रोले अहिले यस्तो छ भने एउटा अहिले एउटा अफवाहको स्थिति पनि छ। अफवाह चाहिँ हाम्रोमा मान्छेले फेरि छिट्टै सुन्ने, यसलाई छिट्टै मानिलिने पनि गर्छ।
तर वास्तविकतामा सत्यता के रहेछ भन्दाखेरि चाहिँ यहाँ हामीले जति पनि हाम्रोमा क्षेत्रमा रहेको फेयर सपहरूमा हामी आफै पनि गएर, मैले पनि आफै गएर जति पनि हामी फेयर सपका हाम्रो मालिक पक्षलाई हामीले उहाँहरूलाई यो विषयमा जान्ने कोसिस गऱ्यौँ है। जुन चाहिँ एक महिनाको रासन वितरण गर्नुपर्ने थियो, जस्तो चामल 6 केजी है, आँटा 5 केजी र यो प्रत्येक व्यक्तिलाई हो, अनि 3 केजी चिनी चाहिँ एउटा फ्यामिलीको लागि जुन चाहिँ राज्य सरकारद्वारा जुन चाहिँ एउटा जनहितमा जारी गरेको थियो जुन चाहिँ है। र हामीले पनि यस विषयमा सोधपुछ गऱ्यौँ त उहाँले हामीले के बताउनु भयो भन्दाखेरि अहिले फिलहालको लागि चाहिँ यो महिना चाहिँ है हामी दुईवटा किस्तीमा दिनेछौँ। यो अहिले चाहिँ फिलहाल चाहिँ यो 15 दिनको लागि चाहिँ है, यो अप्रेल महिनाको चाहिँ 15 दिनको लागि चाहिँ यहाँनिर खाद्यान्नको आएको चाहिँ सरसामान आएको चाहिँ हामीले जानकारी उहाँले दिएको छ। र यसमा 3 केजी चामल है, 2.5 केजी यसमा आँटा है र 1.5 केजी चिनी गरेर चाहिँ अहिले सम्पूर्ण हाम्रो रिम्बिक लोधोमा क्षेत्रको जति पनि रासन डिलरहरू छ उहाँहरूले यो प्रकारले वितरण गरिरहेको छ है। र उहाँहरूको पनि के छ भने असुविस्ता उहाँहरू र म पनि एउटा कुरा के भन्न चाहन्छु भने जस्तो रासन डिलरहरूलाई हरेकले कुनै एउटा आफ्नै अब जस्तो सोसियल मिडियाहरूमा अहिले एउटा भाइरल पनि भइरहेछ कि एउटा अफवाहको रूपमा पनि मान्छेले लिइरहेछ यो यसरी नै पाउनु पर्थ्यो भन्ने कुराहरू। तर अब यो अहिले यो कोरोनाको सङ्क्रमणले गर्दाखेरि अहिले यो फाइनल फर्स्ट स्टेजमा छौँ हामीले। यहाँ कतिवटा चिजहरू हामीलाई अब उनीहरूलाई पनि कतिवटा चिज अब यति धेरै मात्रामा अब यो रासनहरू ल्याउनु पर्ने हुन्छ है, कतिवटा असहज उनीहरूलाई पनि असुविधाहरू भइरहेको छ। हामीले यसमा पनि उहाँहरूलाई पनि एउटा मध्यनजरमा राख्नुपर्ने स्थिति तपाईँ हामीले बुझिदिनु पर्ने स्थिति छ। त जसो पनि गरेर तपाईँले एक महिनामा त्यो रासन है 6 केजी चामल, 5 केजी के अरे आँटा र 3 केजी चाहिँ चिनी पाउनुपर्छ भने चाहिँ यो तपाईँहरूको पूर्ति उहाँले गरिदिने भने हामीलाई उहाँहरूले वचन बाध्य गर्नुभएको छ है। र म क्षेत्रवासीलाई के आह्वान पनि गर्न चाहन्छु भने चाहिँ तपाईँहरू कुनै एउटा अफवाहमा नगइदिनुहोस् है। र उहाँले जे जति राज्य सरकारबाट जति पनि आवन्टन गरेको छ है त्यो चाहिँ हाम्रो जनसाधारणले चाहिँ उपभोग गर्न पाउनेछ, उनीहरूले उपलब्ध हुनेछ भन्ने म तपाईँलाई जानकारी दिन चाहन्छु।
तपाईँले जुन प्रकारले आफ्नो समष्टिमा है, आफ्नो एउटा जुन चाहिँ गार्जियनको रूपमा, एउटा रिप्रेजेन्टेटिभ समष्टिको रूपमा जुन कार्य गर्नुहुँदैछ, साँच्ची नै यो अति नै सराहनीय छ र रिम्बिक लोधोमा टाइम्स तपाईँलाई धेरै धेरै यसको लागि धन्यवाद हामी टक्राउँदछौँ। र जसरी यो जुन चाहिँ सोसल वर्कर्सहरू है, गाउँका समाजका व्यक्तिहरू, सङ्घ संस्था, पुलिस है, थानाहरू भयो र यसरी तपाईँले निर्देश गरेको पार्टीको जुन चाहिँ कार्यकर्ताहरू छन् बुथ लेभलका है, उहाँहरू एकदम अघि आएर एकदमै एक्टिभ रूपले आफ्नो क्षेत्रलाई सुरक्षित राख्नुको निम्ति यो जुन चाहिँ नियम छ त्यो नियमलाई एकदम पालन गरेर अगाडि बढिरहनु भएको छ। एज अ गार्जेन है, समष्टिको हिसाबले तपाईँले के म्यासेज दिन चाहनुहुन्छ उहाँहरूलाई?
र म यस विषयमा के भन्न चाहन्छु भने आज हाम्रो जिटिएको माननीय अध्यक्ष उहाँले पनि हामीलाई एउटा ग्राउन्ड जिरोमा गएर आज उहाँ पनि कार्य गर्नुहुँदैछ है। र हामी पनि उहाँको आज्ञा पालन गरेर जुन प्रकारको निर्देश उहाँले जारी गर्नुभएको छ, आज हाम्रो सबै सम्पूर्ण कार्यकर्ताहरू है जसले नेतृत्व गर्दैछन्, आज नेतृत्व चाहिँ ग्राउन्ड जिरोमा लिएर काम गर्नुपर्छ है भनेर उहाँले जुन प्रकारको एउटा हामीलाई एउटा आह्वान गर्नुभएको छ र हामीले त्यो आज्ञाको पालन गरेर नै आज हामीले पनि समष्टिको आफ्नो क्षेत्रमा हाम्रो कार्यकर्तालाई म के जानकारी गराउन चाहन्छु भने हाम्रो कार्यकर्ताले एकदमै राम्रो काम गरिरहेको छ। हाम्रो 19वटा बुथमा नै जुन प्रकारले अहिले जस्तो रासन कार्ड बटुल्ने है, रासन कार्ड बटुलेर त्यहाँको सम्पूर्ण गाउँको मान्छेहरूको रासन कार्ड बटुलेर चाहिँ उहाँहरूले 4-5 जनाको उनीहरूको एउटा कमिटी बनाएर है एउटा भलिन्टियरी रूपमा चाहिँ उहाँहरूले त्यो रासन डिलरहरूकोमा ल्याएर चाहिँ उहाँहरूले चाहिँ रासन थापेर आफ्नो गाउँमा गएर चाहिँ ती सर्वसाधारणलाई उहाँहरूले बाँड्ने काम गर्दैछ है। र यो यसले गर्दाखेरि के छ भन्दाखेरि मान्छेमा एउटा भवाको स्थिति पनि उत्पन्न भएको छैन है। र अर्को एउटा कोरोनाको जुन प्रकारको एउटा सङ्क्रमणको एउटा स्थिति छ, जति सोसल डिस्टेन्सिङको एउटा राख्नुपर्छ भन्ने एउटा निर्देश छ अहिले है, र त्यसलाई पनि हामीले यसरी पालन गर्नुपर्नेछ। यी सबैलाई मध्यनजर गरेर हामीले यो एउटा यसरी रासनमा चाहिँ यसरी हामीले गाडी हाम्रो पार्टीकोबाट चाहिँ जुन चाहिँ गाडी दिने है, यो गाडीको जति पनि फेयर छ समष्टिभरिको जति पनि हाम्रो सर्वसाधारणले जुन चाहिँ रासनहरू त्यो गाडीबाट लैजाँदैछ होइन, त्यसको सम्पूर्ण हामी गाडीको हामी भाडा चाहिँ हाम्रो पार्टीले चाहिँ गोर्खा जनमुक्ति मोर्चा रिम्बिक लोधोमा समष्टिले बेहोर्नेछ है। र म अन्य के भन्न चाहन्छु भने जस्तो यहाँ यो अभियानमा चाहिँ लागेका जस्तो हाम्रो पुलिसकर्मीहरूले हाम्रो समष्टिमा जुन चाहिँ लोधोमा थानाले एकदमै राम्रो काम गरिरहेको छ है, सम्पूर्ण सर्वसाधारणलाई राखेर। जस्तो यहाँ हाम्रोमा के छ भने हामीले देख्न सक्यौँ कि हाम्रो जति पनि पुलिसकर्मीहरूले जति पनि अब अन्यत्र जग्गाबाट हाम्रो जग्गामा पनि रिम्बिक लोधोमा क्षेत्रमा पनि धेरै मान्छेहरू जस्तो अन्य स्टेटहरूबाट, अन्य सिटिजहरूबाट आएको छ त उनीहरूलाई अहिले आइसोलेसनमा है, क्वारेन्टाइनमा, होम क्वारेन्टाइनमा राख्नुको लागि उनीहरूले बारम्बार उनीहरूसँग कन्ट्याक्ट गरिरहेको छ र त्यहाँको समाजका व्यक्तिहरूसँग उनीहरूले कन्ट्याक्टहरू गरेर है बाहिर निस्किन दिएको छैन है। यसै प्रकारले हेरचाह गरेको छ, उनीहरूले एकदमै राम्रो काम गरिरहेको छ अहिले। अर्को कुरा के थियो?
साथै यो रिम्बिक लोधोमा समष्टिमा है जुन चाहिँ लकडाउनको स्थितिमा एक ठाउँदेखि अर्को ठाउँमा यो गाडीहरू पनि जानु नसक्ने है, यो स्थितिमा पनि अब जस्तै हाम्रो क्षेत्रमा धेरै बुढापाकाहरू छन् है, बिमारीले ग्रस्त छन्, कसैले हप्ताको हप्तै पछि दबाई खानुपर्ने, महिनै पछि दबाई खानुपर्ने र यो दबाई पनि आउट अफ स्टक भएको यो समष्टिमा हलचल हुँदाखेरि तपाईँले एउटा कदम उठाउनु भएको रहेछ कि तपाईँले आफ्नो है पार्टीको तर्फबाट एउटा गाडी उपलब्ध गराएर सिलगढी पठाउनु भएको रहेछ है, र यसमा तपाईँले थप जानकारी दिनुहुन्छ?
हजुर, तपाईँले एउटा सही कुरा गर्नुभयो र हामीले अस्ति एउटा ट्रायल बेसिसमा है हामीले अब सम्पूर्ण हाम्रो कार्यकर्ताहरूबाट 19वटा बुथबाट नै हामीले एउटा जानकारी लिँदै थियौँ कि जति पनि मान्छेहरूले अहिले हाम्रोमा किनभने कति बिमारीहरू हाम्रो समष्टिभित्र रहेको छ है, अनि जस्तो सुगर पेसेन्टहरू भयो उनीहरूले अब इन्सुलिनको इन्जेक्सनहरू लाउनु पर्ने हुँदछ है, त्यो अहिले उपलब्ध यो हाम्रो समष्टिभरिको मेडिकल सपहरूमा छैन। यो कि दार्जिलिङ जानुपर्ने हुन्छ कि चाहिँ सिलगढीबाट कि दबाईहरू ल्याउनु पर्ने हुन्छ। र अरू पनि धेरै ठुलो ठुलो टिबीका पेसेन्टहरू भयो, यो प्रेसरहरूको जति पनि बिमारीहरूको छ र अन्य ठुलो ठुलो कतिवटा बिमारीहरू जो मान्छेहरूले दैनिक रूपमा लिनुपर्ने हुन्छ र दबाईको यो आपूर्तिको लागि चाहिँ र उहाँहरूको जुन प्रकारको दबाई अहिले सिद्धिएको छ होइन, तर अब अहिले लकडाउनले गर्दाखेरि उहाँहरू यसरी आफ्नो गाडी लिएर जान पनि सक्दैन, यहाँबाट अब डेली सर्भिसेसहरू पनि छैन जो सिलगढीबाट दार्जिलिङबाट उहाँहरूले दबाई ल्याउन सकोस्। र हामीले थानासँग कन्सल्ट गरेर हाम्रोमा यहाँनिर रिम्बिक बजारमा एउटा सिङ्गलिला हेल्थ केयर सेन्टर छ है, त्यहाँको एकजना हामीले स्वास्थ्य कर्मचारीसँग हामीले हाम्रो पेम्बा शेर्पा है, पेमछिरिङ शेर्पा भाइसँग हामीले उहाँसँग कन्ट्याक्ट गरेर चाहिँ, किनभने अब दबाई चिन्नुपर्ने मान्छे पनि भयो, जान पर्यो है। र फर्स्ट ट्रायलमा चाहिँ हामीले एउटा गाडी हामीले उहाँहरूलाई उपलब्ध गराइदियौँ। हामीले हाम्रो भाइलाई जो सिङ्गलिला हेल्थ केयर सेन्टरको पेमछिरिङ भाइलाई हामीले एउटा रिक्वेस्ट गऱ्यौँ है, तपाईँ गइदिनुहोस् है, यस्तो अवस्थामा हाम्रो समष्टिमा जति पनि यस्तो दबाई को जुन चाहिँ खाँचो परिरहेको छ र उनीहरूले अब दैनिक रूपमा लिनुपर्ने दबाईहरूको उहाँको जुन चाहिँ आपूर्तिलाई हामीले पुरा गर्नुको लागि चाहिँ यो कदम लियौँ। र हामीले फर्स्टमा गाडी पठाउँदा चाहिँ हामीले 42 जनाको समष्टि क्षेत्रको 42 जनाको हामीले दबाई ल्याउनमा सक्षम बन्यौँ। फेरि पनि यो जुन चाहिँ यो सुविधालाई चाहिँ हामीले फेरि पनि हाम्रो जनसाधारणमा यो सुविधा उपलब्ध होस् भन्ने हेतुले चाहिँ फेरि पनि हामीले हाम्रो वाट्सएप मार्फतबाट हामीले अहिले हाम्रो सिङ्गलिला हेल्थ केयर सेन्टरको हाम्रो पेमछिरिङ शेर्पालाई हामीले कन्ट्याक्ट नम्बर दिएको छौँ है जनसाधारणको लागि। र फेरि पनि अहिले त्यो दबाईहरूको लागि चाहिँ उनीहरूले कन्ट्याक्ट गरिरहेको छन् सिङ्गलिला हेल्थ केयर सेन्टरमा है। हामी चाँडै फेरि एउटा गाडी हामी सिलगढी पठाउनेवाला छौँ।